सामी यो प्रोग्राम, यो आप्रवासनले चाहिँ के हो त भन्दाखेरि तपाईँहरूलाई सचेतनाको कार्यक्रम पनि दिइराखेको छ भने अर्को कुरा चाहिँ अब श्रीमानले चाहिँ बाहिर कमाएर पठाएको पैसालाई तपाईँहरू जो गर्नुहोस्, त्यो सधैँ श्रीमानले, तपाईँको श्रीमान सधैँ बाहिर बसेर पनि सम्भव हुँदैन। एक दिन यही धरतीमा, यही भूगोलमा, यही भूमिमा चाहिँ रहँदा बस्दाखेरि कमाएको चाहिँ जो गरेर राखिएन भने फेरि दुःख पाइन्छ। त्यस कारणले तपाईँ यहाँ बस्दाखेरि कम्तीमा केही समय चाहिँ कम्तीमा उद्यममा लाग्नुहोस् है भनेर पनि यो तालिम दिएको हो। तपाईँहरूले राम्रो काम गर्नुभएको छ। अघि हाम्रा चाहिँ पूर्ववक्ता साथीहरूले भन्नुभएको छ, उपाध्यक्षज्यूले पनि भन्नुभएको छ, तपाईँहरू आफ्नो उद्यमलाई चाहिँ अगाडि बढाउनुहोस्। हामीले चाहिँ एउटा तपाईँहरूलाई सपोर्ट गर्ने कुरामा हामीले कार्यक्रम पनि राखेका छौँ। यो वर्षको 13औँ चाहिँ हाम्रो यो चाहिँ अधिवेशनमा हामीले यो अचार प्रवर्धन कार्यक्रम पनि हामीले राखेका छौँ। त्यस कारणले यो अचार प्रवर्धन कार्यक्रमलाई एउटा ब्रान्डेड बनाएर चाहिँ यो रौतामाईको पहिचान र परिचय दिने काममा पनि तपाईँहरू लाग्नुहोस्।